गएँ अब लुगा किन्न। Guys, welcome back another episode. फेरि पनि हजुरलाई नयाँ ब्लग लिएर आइहालेँ। अझ बिहान बिहान चट्ट उठ्ने बित्तिकै मैले आज भिडियो हानिदिएको कि मौसम कस्तो कुल छ आज है। अनि मैले हिजो ब्रस गरेको थिइनँ, सो त्यही भएर चाहिँ आज फेरि ब्रस गर्नु पऱ्यो नि त। अनि मम्मीले चाहिँ, मम्मी र बुढीले चाहिँ मलाई गाली गरेको थिएँ, भोलि ब्रस गरेनस् भने तँलाई म लुगा किन्दिनँ भनेर। अनि आज लुगा किन्न जाँदैछु के, सो त्यही भएर चाहिँ आज चाहिँ ब्रस गरेर मुख धोएर चट्ट जान्छु तल। अनि आज हाफ प्यान्ट किन्न जान्छु जिन्सको, अनि नयाँ नयाँ लुगाहरू किन्छु। म देखाउँछु गाइस तपाईँलाई, दामी दामी लुगा किन्ने हो किन्ने हो। गाइस मेरो मोबाइलमा चार्ज पनि छैन यार, कत्रो भइसक्यो क्या यो रुख, यो रुख कत्रो भइसक्यो यार, कटेजु माथि चढेर। ल गाइस फेरि भेटौँ, म चाहिँ गएँ अब लुगा किन्न। गाइस यो हेर्नु त, यो पुरै मकै पुरै नाश भयो नि यस्तो है। यो अस्ति हावा हुन्डरी आएको थियो, असिना पानी आएको थियो, त्यही बेलामा यो मकैहरू पुरै ढलेर नाश भयो। गाइस तपाईँहरूलाई चाहिँ मेरो लोकेसन कता भन्दा यो चाहिँ हाम्रो बिजुलीको पैसा तिर्ने ठाउँ भयो होइन, विद्युत प्राधिकरणको अलिकति अगाडि आएपछि चाहिँ मेरो होटल छ है। कसैलाई यसो होटलमा आउनु मन लाग्छ भने चाहिँ होटलमा आउनु होला, यसो सेवा गर्ने मौका दिनु होला, त्यही हो भन्ने कुरा। अहिले चाहिँ म उता के भन्छ सरफ अनि लुगा धुने साबुन लिन जाँदैछु। तर यो माइक पनि बवाल रहेछ, भोइस पनि दामी आएको छ, मैले सुनेँ होइन, दामी नै रहेछ। यो कसको घरमा आँपको रुख छ, खतरा मनपर्छ मलाई आँप चाहिँ, कहिले होला यो ठुलो हुने र पाकेपछि कपडा खाइहाल्नु, खतरा मनपर्छ क्या, दामी लाग्छ क्या आँप चाहिँ। अरू त त्यस्तो खासै लिची पनि बरु त्यति मन पर्दैन, तर आँप चाहिँ बवाल लाग्छ। म एकचोटि बस्यो भने 12वटा 15वटासम्म आँप खाइदिन्छु क्या, पेट भर्ने गरी क्या। मेरो घरमा चाहिँ कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा आँप छ। दुईवटा आँप चाहिँ त्यो ठुलो नहुने रुख हो, सानो सानो हुन्छ, अनि दुईवटा चाहिँ ठुल्ठुलो हुन्छ। एउटा चाहिँ के भन्ने आँप हो, एउटा चाहिँ मालदह हो। मालदह आँप चाहिँ यो वर्षदेखि चाहिँ फल्न लाग्यो, पहिला चाहिँ फल्थेन, अरू आँपहरू फल्थ्यो। अनि त्यही भएर आँपको चाहिँ कमी छैन हाम्रो घरमा चाहिँ, बवाल ठुल्ठुलो आँपहरू छ। अनि लिचीको रुख पनि एउटा रोपेको छु, 2 वर्ष भयो रोपेको, अब चाहिँ सायद अर्को वर्ष अथवा 2 वर्षपछि फल्छ होला। म चाहिँ यो साबुन ल्याउनलाई बजारै पुग्नुको कारण चाहिँ के हो भने, यो जुन हामीले जुन युज गर्छौँ त्यो साबुन चाहिँ यतातिर पाइँदैन कि, बजारमा 50 रुपियाँमा पाउँछ, अनि यतातिर चाहिँ 50 रुपियाँमा पाउँछ, तर अर्कै खालको पाउँछ। अनि त्यो भएर चाहिँ मम्मीहरूलाई मन पर्दैन, अनि त्यही भएर चाहिँ यहीँ लिन आउँदै आएको। ल्यान्डमार्क नामै कस्तो हो, ल्यान्डमार्क कस्तो हो, चलाउनै नपाए जस्तो छ त। पक्का साथीहरूको होला कसैको, अथवा कोही होला देखाउने, देखाइरहेको। बाइकलाई, आफ्नो बाइकलाई त माया पो गर्नुपर्छ त हो। सरफ दिन्न पतञ्जलीको, अनि लुगा धुने साबुन त्यो अर्कोवाला छैन, अर्को राम्रो हुन्थ्यो क्या, यो हरियो भन्दा पनि यही होस्।
अस्तिको कति रुपियाँ बाँकी थियो?
दुईवटा चुरोट लिएर गएको थिएँ, त्यही चुरोटको लागि पुगेको थिएन सायद। कति हो काट्नु न, अहिलेको कति भयो, खोइ कति हो, मात्र 30 जस्तो लाग्छ। आन्टीले कति हो, कति भयो पहिलाको? हजुर मैले त दुईवटा चुरोट लगाए जस्तो लागेको क्या,
एक प्याकेट लानुभयो कति 102 कि 200 कति दिएर अनि 65 रुपियाँ बाँकी भयो। 130 कि कति दिनुभयो त?
खै होला काट्नु न, अब यादै छैन।
130 भएन बाबु, 130 छ। 130 अनि 110।
130 बाँकी छैन मेरो, त्यो याद छैन क्या, 130 मेरो बाँकी नै छैन। खोइ आन्टी गइहाल्नु, 60 रुपियाँ भन्दै हुन्छ आन्टीले आफै। यस्तै हुन्छ क्या गाइज यार, यो अब कुन त्यसमा हतारमा आएर उधारो लगाए हुन्छ, अब यादै हुँदैन आफूलाई पनि। अनि दोकानमा बुढीले 60 भन्छ, मैले चाहिँ मलाई लाग्छ दुईवटा चुरोट लिएर गएको थिएँ, त्यो बेलामा पैसा पुगेको थिएन, अनि 30 रुपियाँ जति बाँकी थियो। अनि अब अहिले चाहिँ फेरि त्यो आन्टीले अब 60 रुपियाँ भन्दै थियो, बुढोले भन्छ फेरि एक डब्बा चुरोट लगाउनु भएको थियो अरे, त्यो बेलामा 130 दिनुभएको थियो अरे, अरू बाँकी थियो अरे। ल यो त यादै छैन, सबैको बेग्लै बेग्लै कुरा छ, त्यही भएर उधार राख्ने मन लाग्दैन कि मलाई कतै। सो गाइस मलाई चाहिँ अहिले होइन एकदमै अलि हतार छ, पानीपुरी बनाउन लागेको आज। यो कागती नै रहेनछ, अनि त्यो बुढीले चाहिँ अब खाँदिनँ नि त अजिनाहरू, मैले चाहिँ अलिक अजिना हाल्छु होइन, सो उसलाई चाहिँ हजमला ल्याइदिनु छ पानीपुरीको लागि। अब चाहिँ म तुफान जान्छु है गाइस, आज चाहिँ माफ गरिदिनु होला हजुरहरूलाई मैले स्पिड चलाएकोमा, माफ गरिदिनु होला।
मेरो हगाई त गाइज यस्तै हो है, कभी कभी हो जाता है जल्दी जल्दी। हतार बच्छ हतार बच्छ, भाग भाग भाग, सबजना साइड लाग। यो बजार फेरि यस्तो भिड हुन्छ भन्दैछु नि, यस्तो भिड हुन्छ यो। गाइज यहाँ ठुलोवाला कागती खोजेको कहीँ पनि भेटेन, त्यही सानोवाला कागती पनि 20 रुपियाँ रे यार। यो देश कहाँ गइरहेछ यार महँगाइमा। महँगाइमा त मलाई लाग्छ कि नेपालले चाहिँ अरू कुरामा चाहिँ नम्बर 1 नगरे पनि महँगाइमा चाहिँ नम्बर 1 गर्छ। अरू कुरामा चाहिँ नम्बर 1 नभए पनि यो महँगाइमा चाहिँ हाम्रो नेपालमा नम्बर 1 हो क्या, नम्बर 1 नै गर्छ। गर्वै गर्नु पर्यो अब के गर्नु त। साला यो बाटो पनि के विधि भिड हो। हजुर मलाई छ पिरोवाला के गरे होला न, यता न उता गर्छ नि यार।
छैन।
वाह वाह रे छुदुर बुदुर यसन् छट रहेछ यार। गाइज अहिले चाहिँ होइन कस्तो गर्मी छ है, अनि अब एकैछिनमा होइन अब आधी घन्टापछि नि यस्तो ठन्डा हुन्छ नि। यो लालबन्दीको यही कुरा चाहिँ मलाई खतरा मनपर्छ क्या, एकैछिनमा मौसम चेन्ज हुन्छ क्या।